हेलो साथीहरू, अन्यसे हामी चाहिँ 2025 को तेस्रो चरणको इस्यु डेटबाट छनौट भइसकेपछि आजबाट चाहिँ हामी एलसी आएपछि ट्रेनिङ लिँदैछौँ र ट्रेनिङका लागि भैँसीपाटीमा रहेको युपिएस कार्यालयमा पुगेका छौँ।
भन्नु न।
हामी चाहिँ अब फाइनली ट्रेनिङ गर्न जाँदैछौँ। यो इस्यु भइसकेपछि एलसी आयो, त्यस पछाडि अब ट्रेनिङको प्रोसेस चल्दैछ। सिसिबी आयो भने केटाहरू सुइँ उठ्छ फेरि कोरिया, त्यसपछि सपनाको संसार
ड्रिम कन्ट्री पुग्छ हैन।
ड्रिम कन्ट्री पुग्छ। हामी चाहिँ यहाँनिर भैँसीपाटी जाँदैछौँ। यस्तो छ बाटो यहाँ चाहिँ, अन्त पिच छ, यहाँले पुगेको छैन क्या पहुँच। अनि हामी चाहिँ आजबाट हाम्रो ट्रेनिङ छ, हेरौँ के कस्तो हुन्छ ट्रेनिङ, रमाइलो हुन्छ भन्ने सुनिरहेको छौँ है। फाइनली गाइस, हामी चाहिँ यो याचाडी कोरियाको यो भैँसीपाटीमा रहेको ट्रेनिङ सेन्टरमा आइपुगेका छौँ। साथीहरू टन्नै आइसक्नु भएको छ उतातिर है। अब रमाइलो हुन्छ आज ट्रेनिङ भन्ने लागिरहेको छ। अहिले चाहिँ हामीले यो इन्ट्री कार्ड ल्याइसक्यौँ यहाँ साइबरमा आएर। अब खै इन्ट्री कार्ड हेरौँ, इन्ट्री कार्ड हेरौँ, इन्ट्री कार्ड।
हजुर हेर्नुहोस्।
हाम्रो चाहिँ एउटै ग्रुप छ भित्रको, धौलागिरीमा छौँ है हामी।
हजुर धौलागिरीमा।
अनि अन्नपूर्णमा हुन्छ साथीहरू। तपाईँ कुन ग्रुपमा हुनुहुन्छ पूर्णजी?
मेरो चाहिँ अन्नपूर्णमा रहेको छ। धेरै साथीहरू आइसक्नु भएको छ। आज फर्स्ट दिनमा कस्तो हुन्छ त, हाम्रो एक्सपिरियन्स कस्तो हुन्छ, हामी एकदमै एक्साइटेड छौँ होइन। मलाई खोकी लाग्छ, त्यही भएर औषध पनि खाइरहेको छु। हाम्रो दाइलाई
कोरियनबाट यसो केही भनिदिनु न त हाम्रो भ्लग हेरिरहेको साथीहरूलाई।
कोरिया
के बिर्सियो सबै?
अब यो पास भएको एक वर्ष भइहाल्यो, यो बिचमा चाहिँ बुकहरू हेरेन, सबै बिर्सिरहेछ। उहाँ फुरुकजीले चाहिँ एकदम आउँछ, उहाँले चाहिँ बिर्सिनु भएन, उहाँलाई सोध्नुहोस्।
के चाहिँ
हामीले पालो पाल यहाँ के भन्छ अरे त्यसको नाम, छाकीसकी गरेर राखौँ, थोरै सुनौँ न तपाईँको।
म चाहिँ साराङ्गे हो भन्छु है, म चाहिँ जति पनि भिडियो
के भन्न चाहन्छ हाम्रो मित्रले?
म चाहिँ मेरो नाम चाहिँ कोरियनमै भन्थ्यौँ।
हेर्नु भएको छ सबैलाई साराङ्गे हो।
ल
안녕하십니까. 제 이름이 사이드랜드입니다. 제 고향은 नेपाली 서쪽 कैलाली입니다. 제 나이는 22살입니다. 제 가족은 모두 4명입니다. 저는 학생입니다. 제 취미는 운동입니다. 저는 돈을 많이 벌고 기술도 배우고 싶어서 한국에 가고 싶습니다. 한국에 가게 되면 미리 빨리 배우고 열심히 일하겠습니다. 나중에 नेपाली 돌아와서 배운 기술로 강자, 고장을, 공장을 운행하고 싶습니다. 잘 부탁드립니다. 감사합니다.
यो सबै अब एकछिनमा तालिम सुरु हुन्छ होला, 7 बजेपछि हो। यतातिर एजा छिन्गुहरू पनि हुनुहुन्छ। एजा छिन्गुहरू यो महिला शौचालयको नजिकै एकदम थोरै हुनुहुन्छ। एजा छिन्गुहरूको अलिक कमी इस्यु हुन्छ होइन। एजा छिन्गुहरूको कमी इस्यु हुँदाखेरि कस्तो लाग्छ?
एकदम खुसी लाग्छ।
नै धेरै हुनु पऱ्यो कि थोरै ठिक छ?
खुसी लाग्छ क्या, खुसी लाग्छ भनौँ न।
एक्साइटेड छौँ नि हामी सबै होइन तालिमको लागि।
हाम्रो केटाहरूको इस्यु भयो भने खुसी लागिहाल्छ नि।
ए त्यो हो, ल ठिक छ। साथीलाई केही भन्नु छ यता छिन्गु र
एकछिनको चाहिँ अब ठिकै छ, सबै लाइन पुग्नु भयो के अरे, मैले चाहिँ छोडिदिएँ सबैलाई, हजुरहरूलाई छोडिदिएँ,
भलक चाहिँ अब उहाँको उहाँसम्म पुऱ्याउनु पर्छ भन्ने हामीलाई लागिरहेको छ।
यो चाहिँ नपुग्नुहोस् यार।
फाइनली खाजा आइसक्यो, खाजा खान लाग्छौँ अब हामी।
यो हाम्रो दाइ चाहिँ देखाउँछ हामीलाई चाहिँ नास्तामा चाहिँ आज ब्रेड र अन्डा दिएको छ, चिया पनि छ होइन।
कति पैसा गऱ्यो, कति डलर गऱ्यो?
यो चाहिँ हाम्रो 63 डलरको काम भइरहेछ अहिले।
$63।
तिन चाक पाइन्छ।
जाऊँ न उता।
फाइनल्ली मेरो साथी फारुक अली र म आइसकेका छौँ। यो चाहिँ सबै हाम्रो ट्रेनिङ रुम हो धौलागिरीको। फारुक कस्तो लागेछ?
केही समयमा ट्रेनिङ हाम्रो सुरु हुँदैछ, त्यसको लागि तयारी अवस्थामा हामी बसेका छौँ।
हामी अब 3वटा प्लेट परिसकेपछि खाना खान जान लाग्छौँ।
अब हामी खाना खान जान लाग्छौँ, भोक लागेको छ।
कतिको एक्साइटेड, भोक लागिसक्यो? हाम्रो के अरे हाम्रो कम्पनी के अरे कहाँ सँगै हो नि होइन?
होनाइ ए हामी त
भात कति खाने अब?
9000को त खाना पऱ्यो नि यार।
ल भात खान जाँदैछौँ अब हामी।
हुनेछ।
अब हामी खाना खाँदैछौँ होइन त।
खाना
फारुक कस्तो लागिरहेछ?
एकदम आज पहिलो दिन।
फारुकले चाहिँ मासु नखाने, मलाई दुईवटा मासु परिरहेछ। म चाहिँ ह्याप्पी छु दुईवटा मासु पाउँदाखेरि। हामी खाजा खान आइसकेका छौँ, 2 बज्न बज्न आँटिसक्यो। अब खाजा खाने हो नि त। कस्तो भइरहेको, के के खाइरह?
पहिलो दिन आज कस्तो भइरहेछ?
बिहानको अन्डा ब्रेड, चिया अनि त्यस पछाडि फेरि खाना पछि अहिले फेरि दिउँसोको खाजा खाइसकेपछि हामी अर्को क्लासमा सहभागी हुँदैछौँ र यो सबै क्लासमा सहभागी हुँदै गर्दा र 9वटा क्लासमा सहभागी भइसकेपछि टन्न खाएर हामी आजको क्लास सकाएर अब भने घर फर्किँदैछौँ। जाँदा तपाईँहरूलाई पनि एउटा कुरा भन्न मन लाग्यो, हामी अब त्यत्रो कम्पिटिसनबाट भाषा पास गरिसकेपछि व्यावहारिक कुराहरू पनि धेरै सिकाउनुहुन्छ यहाँ होइन, भनौँ न परामर्शदेखि ल्याएर एकदमै राम्रो लाग्यो चाहिँ, हेल्पफुल अनि उपलब्धिमूलक लाग्यो तालिम चाहिँ। हामी चारजना चाहिँ रुममेटहरू हो, धौलागिरी र अन्नपूर्ण। ट्रेनिङ सकेर आइसकेका छौँ। हामीलाई यत्रो यत्रो मोटो मोटो किताबहरू छ, आज यो धेरै पढिसक्यौँ। हामी चाहिँ 4 दिनसम्म, ए अझै 5 दिन छ, शुक्रबारसम्म चाहिँ बिहान 6 बजीदेखि, 7 बजे भनौँ न, भोलिबाट 7 छ, 7देखि बेलुका 5 बजीसम्म चाहिँ फुल टु फुल क्लासमा। आज कतिको बोरिङ सोरिङ रमाइलो के भयो साथीहरू?
बोरिङ चाहिँ एकदमै भएन, किनकि हरेक घन्टीमा चाहिँ 9वटा घन्टी थिए, 9वटा क्लासमा 9जना फरक टिचरहरू आउनुभयो। फरक फरक टिचरहरू आउँदा चाहिँ एकदमै रमाइलो, मजा।
मजा आयो नि त? फारुकलाई पनि मजा आयो नि?
मजा आयो एकदम मजा आयो।
ल ल है त साथीहरू, इन्डिङ आजलाई।